म त कहीँ छैन सर, रुममै छु, मुम्बईमा छु।
अब तपाईँ त बेपत्ता हुनुभएको छ, कलाकारलाई पैसै दिनुभएको छैन, तपाईँ चाहिँ फरार हुनुभयो भनेर तपाईँका शुभचिन्तक भनौँ या तपाईँका विरोधी भनौँ, तपाईँलाई चाहिँ धेरै त्यस्ता आक्षेपहरू आएका छन्। धेरै मिडियाले हालिसकेपछि हामीले पनि अहिले भर्खरै एउटा न्युज बनाएर हाल्न बाध्य भयौँ। तपाईँ सम्पर्कमा आउनुभयो र तपाईँकै कारणले गुवा नेपाल टिभीलाई पनि आक्षेप आयो, दीपक साई ठकुरीलाई गुवा नेपाल टिभीले लुकाएर राखेको छ भन्ने आरोप पनि लाग्यो। यो खास भएको चाहिँ के हो, हामीलाई आरोप किन आयो भन्नुहोस् त?
यस्तो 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 सर होइन, कलाकारलाई मैले मुम्बई पठायो, के अरे हामीले पुगाएर चाहिँ लास्ट पृथ्वी म्याडमलाई चाहिँ लास्ट यहाँ यहीँ बस नजिकै राम्रो बस र चिनेको बसमा मैले एसी बसमा पठाएर चाहिँ म यहाँ रुममा आउँदाखेरि चाहिँ हामी ट्याक्कै रुममा आउँदाखेरि हामीले चाहिँ खानासाना खाएर हामी सुत्यौँ। बिहान पनि हुँदाखेरि चाहिँ यो मेरो आइडी चाहिँ कसले कम्प्लेन हान्यो होइन, आइडी पनि ब्लक भएको छ होइन।
हजुर
त्यसपछि म ननस्टप ज्वरो आएर मलाई चाहिँ अब 2-3 दिन भइसक्यो आएदेखि ननस्टप ज्वरो छ। अब यो मेरो बुढीले चाहिँ हामीसँगै गएको हो, बुढीले पनि ज्वरो आइरहेछ, उसले अलिअलि आए पनि ऊ ठिक भइहाल्यो, दबाई ल्याएर खुवाइरहेछ मलाई होइन।
हजुर
अब मिडिया खासै अब मलाई पनि थाहा थिएन, अब बिस्तारै बिस्तारै बाहिर गएँ।
हजुर।
तपाईँले भन्दा होइन भनिसकेपछि के भयो कसो भयो भन्दा मलाई त केही पनि थाहा छैन, म बिमारी परेको छु भने। त्यसपछि अहिले हेरेँ त हजुरले पनि हालेको र मैले यसो न मेरो आइडी त गइसक्यो, अब मेरो बुढीको आइडीबाट हेरेँ त हजुरको आएको होइन।
होइन, तपाईँ बिरामी हुनुहुन्छ, ठिक छ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र तपाईँले बोलाएको सुन्नु न, तपाईँले बोलाएको कलाकारले नै तपाईँलाई चाहिँ मेरो पैसा दिएन, मलाई अल्पत्र पार्यो, न्युज हालिदिनु पर्यो भनेर हामीलाई प्रेसर गरिराख्नुभयो।
अब सुन्नु, यस्तो छ, यहाँ सुन्नु सर।
हामीले सत्य तथ्य बुझ्न खोज्यौँ, तपाईँलाई सम्पर्क गर्न खोज्यौँ है, तपाईँ सम्पर्कमा आउन सक्नु भएन।
अब म्याडम पनि
तपाईँको सुन्नु न, तपाईँको नम्बर पनि लागेन र तपाईँको फेसबुक आइडी पनि देखाएन। र अर्को कुरा, हामीले जाने अन्जान केही गरेनौँ, तर पनि केही तपाईँका विरोधीहरूले यतिसम्म भने कि दीपक साई ठकुरी भन्ने मान्छेलाई गुवा नेपाली टिभीले लुकाएर राखेको छ, ठगलाई साथ दियो, बचाउन खोज्यो भन्ने आरोप पनि हामीलाई लाग्यो। अब हामीले यसरी नखाएको विष किन लगाउने? हामीले त कोहीलाई केही गरेका होइनौँ।
म यहाँ सुन्नु, म भिडियो बनाउँथेँ, म अलरेडी चाहिँ ज्वरो आइरहेछ, दिमाग चर्किरहेछ होइन, बोल्ने म मुडमा छैन होइन। अब रुगा लागेपछि कस्तो हुन्छ हजुरलाई थाहै, ज्वरो आएपछि कति दिमाग चर्कन्छ।
होइन, ज्वरो आए पनि एकचोटि तपाईँले चाहिँ आफ्नो श्रीमतीकैबाट भए पनि अथवा आफ्नै फोनबाट भए पनि तपाईँले बोलाएको कलाकारलाई ल दिदी ल भाइ म चाहिँ यस्तो यस्तो समस्यामा यहाँ छु, तिमीहरूलाई दिनुपर्ने पैसा दिइसकेको छु र बाँकी पेन्डिङ पैसा म यसरी दिन्छु, सबै कार्यक्रमहरू फलोअप भएकै हो, चलेको होइन भनेर भन्न सक्नुहुन्थ्यो नि।
मैले सबै भनेर लगाएको
तपाईँ किन यसरी हराउनु भयो?
होइन, मैले भनेर तिनीहरूलाई 10-10 हजार के अरे के भन्छ टिकट पनि 10-10 हजार देखाएको थियो।
हजुर
10-10 हजार सबैका हातमा दिएर उनीहरूलाई आफै नै तल छोडेर आएको मान्छे हो। उहाँ नेपाल जाँदा बित्तिकै आफ्नो फुर्ती औकात देखायो तिनीहरूले होइन।
हजुर।
यहाँ जाँदाखेरि सबैलाई मैले दिएर खुसी भएर गए हुन्। अन्त लास्ट आशिष भाइ त अब मेरो चाहिँ उसलाई चाहिँ अब आशिष भाइले पनि भाइ म गएँ, मलाई केही न्युजमा बनाउनु पनि छैन, केही पनि छैन, कसैसँग मेरो नाउँ पनि नजोड्नु भनी गइसक्यो। बाँकी चाहिँ चेतन बोरा र उनीहरूले चाहिँ जाँदाखेरि हात मिलाएर गएका मान्छे, राम्रो गएर गएका मान्छे नेपाल गएर उनीहरूले औकात देखाए, ठिकै छ, केही छैन।
अहिले तपाईँलाई यस्तोसम्म पनि आएको छ कि तपाईँले कलाकार बोलाएर कलाकारलाई दिनुपर्ने पारिश्रमिक पनि दिनु भएन र अर्को कुरा तपाईँले जो कलाकार बोलाइसकेपछि आउन जान हवाई टिकटको व्यवस्था आयोजकले गर्नुपर्ने हो र तपाईँले आयोजकको त्यो भूमिका निर्वाह नगरेपछि कलाकार आफैले मुम्बईबाट काठमाडौँको टिकट काटेर पनि गयौँ भन्ने कुरा पनि आएको छ, यो के हो?
सुन्नु, मैले स्वयं चाहिँ टिकट कस्तो आउँदाखेरि मैले स्वयं काटेको छु। जाँदाखेरि चाहिँ सिर्जनाले ल क्यास मलाई दिनुहोस्, मेरो बोयफ्रेन्डले काटिसक्यो उसले भन्यो, क्यास मलाई दिनुहोस्, मेरो भाइ काटिदिइहाल्छ, म आफै काट्छु भनेपछि ल पैसा लौ होइन, जसरी पनि जसले काट्यो नि टिकटमा पैसा दिनु हो मैले भनेको। पृथ्वी म्याडम नजिकै सबै छन्, 10-10 हजार बुझाएको मैले, 10-10 हजार टिकट हेर्ने चेतन बोराई नै हो होइन। त्यो भएर चाहिँ 10-10 हजार रुपियाँ देखाएको थियो। दिल्लीबाट भएर चाहिँ जानुपर्ने काठमाडौँ थियो। अब जसले बनाए पनि एउटै हो भनेर मैले सबैलाई चाहिँ 10-10 हजार रुपियाँ हातमा बुझाएर पठाएको हो। र
तपाईँले राम्रोसँग पठाउनु भयो, यहाँ भिडियोमा नराम्रो तपाईँको लागि त्यस्ता नराम्रा भिडियोहरू मिडियाले हालिराख्नु भएको छ। र अर्को कुरा, तपाईँ र गुवा नेपाली टिभीको परिचय चिनजान कमै हो, भर्खरै 2-4 दिन मात्रै भयो र तपाईँ र हाम्रो कुनै यो कार्यक्रम सम्बन्धी कुनै त्यस्तो सहमति सम्झौता त्यस्तो केही पनि थिएन र तपाईँका विरोधीहरूले गुवा नेपाली टिभीले दीपक शाहीलाई लुकाएर राखेको छ, ठगलाई चाहिँ बचाउन खोज्यो भन्ने आरोप पनि लगाउनु भएको छ। यो कुरा के हो, क्लियर पारिदिनुहोस् त।
आरोप यस्तो हुन्छ, आरोप मान्छेले भन्दैमा जे मन लाग्यो मुखमा बोल्दैमा हुँदैन, व्यवहारमा देखाउनु पर्छ र चाहिँ कानुनमा गए पनि सबभन्दा चाहिँ प्रमाण हुनुपर्छ, बिना प्रमाण कसैले बोल्नु पाउँदैन। आरोप लगाउने भन्दैमा प्रमाण दिए पनि भन्नुपर्ने हुन्छ हजुरले होइन।
हजुर। जस तपाईँलाई अहिले धेरैले गलत सोच्नु भएको छ सर है, यो रेकर्ड भइराखेको छ होइन, तपाईँको यो प्रमाण पनि हो।
भन्न त जे पनि भन्छन् मान्छे, हावासँग भन्छ।
अब तपाईँलाई धेरैले गलत सोच्नु भएको छ, देश विदेशमा धेरैले हेरिरहनु भएको छ, दीपक शाही ठकुरी भन्ने मान्छे किन यस्तो गर्यो होला, के गर्यो होला, किन यसरी सम्पर्क विहीन छ भन्ने कुरा छ।
हजुर हजुर सर, मैले हिजोको दिनमा
उहाँहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त, यहीँबाट भनिहाल्नुहोस् त, तपाईँ सच्चा हुनुहुन्छ भने।
मैले चाहिँ अब कलाकारहरू छोडिसकेपछि हजुरको म अलरेडी नै एक हप्तादेखि चाहिँ कार्यक्रम ननिष्ठ खाइ नखाइ चाहिँ गइसकेपछि चाहिँ म बिमारी भएर चाहिँ यहाँ रुममा सुतेको थिएँ र म अलरेडी नै मेरो चाहिँ आइडी चाहिँ ब्लक गराइयो, के कस्तो गरेर मलाई थाहा छैन होइन। म अलरेडी भिडियोमा आउँथेँ र कलाकारहरूलाई मैले चाहिँ के अरे पैसा चाहिँ हजुरको जति कार्यक्रम भयो सबका सब कार्यक्रम फलो भइसकेका छन्। एक कार्यक्रम सब सम्पूर्ण जति हुनुहुन्छ प्रवासमा रहेका सबैले जो जसले हेरेका छन् त्यसमा कुनै ठाउँमा पनि पब्लिक छैन र आफ्नो पैसा मेहनतको पैसा मैले दिएर कलाकारहरूलाई पठाएको छु।
हजुर
र बिचमा यहाँबाट जाँदाखेरि पनि कलाकार राम्रै भएर गएका हुन् र नेपाल जाँदाखेरि यो भिडियो हालिएको हो होइन।
हजुर।
त्यसमा चाहिँ सम्बन्ध सब त्यहाँसम्म जबसम्म यहाँसम्म त्यो सम्बन्ध राम्रै गएर गए के अरे नेपाल गएका हुन्। अब नेपाल जाँदाखेरि उनीहरूले हाले सर होइन।
तपाईँले राम्रोसँग पठाएको, राम्रोसँग हात मिलाएर गएको कलाकारले अहिले तपाईँले नै पैसा दिएन भनेर तपाईँको बेइज्जत गर्नुको मुख्य कारण चाहिँ के होला त?
अब यस्तो सर, केही पैसा कम भयो, कार्यक्रम चलेन, उनीहरूले पनि हेर्नुपर्ने हुन्छ होइन। आफैले दुःख गरेर मेहनत गरेर पैसा मैले आधा चाहिँ प्रोग्रामको अलिअलि मान्छे आएर त्यो चाहिँ उठेको थियो, आधा आधा पैसा चाहिँ आफूले मेहनत गरेर हालेर पठाएको छु होइन।
हजुर।
उनीहरूलाई अलिकति कम भयो, त्यो आधारले उनीहरूले हालेका हुन् सर होइन।
हजुर।
पैसाका मान्छे रहेछन् ठिक छ सबभन्दा, किनभने आफूलाई एक रुपियाँ दबाई किन्ने पैसा नराखेर
तपाईँ आफ्नो ठाउँमा तपाईँ सही हुनुहुन्छ, तपाईँले राम्रोसँग सबैलाई चाहिँ पारिश्रमिक दिएर पठाइसक्नु भएको छ भने तपाईँ सम्पर्कविहीन हुनु, तपाईँ चाहिँ मौन हुनु, यो अलिकति मान्छेहरूलाई पनि के हो भने हो गरेकै होला यसले, पारिश्रमिक दिएन होला भन्ने पनि लागे हो। तर तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ भने सबै कुरा सही छ। कसैले चाहिँ त्यसरी तपाईँको विरोध गर्दैमा, तपाईँको नाम खराब गर्दैमा तपाईँ खराब हुने व्यक्ति पनि होइन। र तपाईँ यति हो कि तपाईँ कलाकारहरूसँग सम्पर्कमा हुनु भएन, फरार हुनुभयो भन्ने कुराले अलिकति तपाईँलाई चाहिँ नेगेटिभ भयो।
म यस्तो छ सर, म कुनै फरार भएको छैन, आफ्नै रुममा छु, कहीँ पनि गएको छैन होइन। किनभने मैले गल्ती गरेको छैन, दुःख गरियो, कार्यक्रम चलेन होइन। अब सबै कुराहरू चाहिँ गर्दा एउटा पनि कार्यक्रम चाहिँ चलेको छैन। आधा ऋण मागेर, आधा आफ्नो पैसामा गरेर, आधा आधा अलिअलि उठेको पैसा दिएर कलाकारलाई म्यानेज गरेर मैले पठाइएको हो। दुई चार पैसा कम भयो होला, कलाकारले चाहिँ त्यो कम भएको आधारले चाहिँ उनीहरूले चाहिँ भिडियो बनाएर अपलोड गरिएको छ।
उहाँलाई के भन्नुहुन्छ अब जसले तपाईँको चाहिँ नाम खराब गर्नु भएको छ उहाँहरूलाई अब दिने पारिश्रमिक बाँकी कति छ अथवा कसरी चाहिँ सम्पर्कमा आउने, र तपाईँलाई गलत सोचेका दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यति हो। अब म के भन्न चाहन्छु भने हजुरको चाहिँ कोही पनि दर्शक जति हुनुहुन्छ होइन, बिना यथार्थ नबुझेर कसैको लागि केही कुराहरू नबोलिदिनु होला भन्न म चाहन्छु हजुरको है।
हस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र सकेसम्म तपाईँ छिट्टै आएर तपाईँ चाहिँ नयाँ आइडी बनाएर हुन्छ या तपाईँ जसरी हुन्छ सबैको सम्पर्कमा आइदिनु होला र सबैलाई चाहिँ आफू।
किनभने अब चाहिँ हर कुराहरू बुझेर बोल्दा राम्रो हुन्छ होइन, यथार्थ बोल्दा राम्रो हुन्छ। म एकदम अवश्य नै आउँछु, अवश्य म आउँछु। म बिमार भएको छु होइन, बिमार भएको कारणले गर्दा म चाहिँ रुमतिर अलरेडी सुतेको सुतेको छु, ज्वरो आइरहेको छ मलाई होइन।
हजुर हजुर हजुर। ल भोलिसम्म र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँ भोलिसम्म ठिक हुनुभयो, राम्रो हुनुभयो भने मिडिया मार्फत अथवा तपाईँ पर्सनल फेसबुक मार्फत अथवा साथीहरू जतिले तपाईँलाई नराम्रो सोच्नु भएको छ उहाँ कलाकारहरू साथीहरूसँग सम्पर्क, प्रत्यक्ष उहाँहरूसँग सम्पर्क गरेर अलिकति यो समस्या समाधान के हो कसो हो बुझ्नु होला। तपाईँको ठाउँमा तपाईँ सही हुनुहुन्छ भने सबै पब्लिकले सही मान्नुहुनेछ, हामीले कामना गरेका छौँ।
ल, एकदम एकदम सर, धन्यवाद होइन।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।